नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। लुम्बिनी प्रदेशका अधिकांश जिल्लाहरूमा वन डढेलो, 94 स्थानमा डढेलो सक्रिय। डढेलो नियन्त्रण रणनीति कार्यान्वयन नहुँदा समस्या उत्पन्न। पाल्पा स्थित दरबार आसपासका घर तथा टहराहरू भत्काउन सुरु। दरबार परिसरलाई विश्व सम्पदा सूचीमा पार्ने योजना अनुरूप अगाडि बढेको जानकारी। बाराको महागढीमाई नगरपालिका वडा अध्यक्ष नै सरकारी जग्गा अतिक्रमणमा सक्रिय। विपन्न परिवारलाई धम्काएर एलानी जग्गा कब्जा गरेपछि स्थानीय आन्दोलित। र बाँकेमा आजदेखि सुरु गर्ने भनिएको राष्ट्रिय भिटामिन ए अभियान तत्कालका लागि स्थगित। सरकारले पठाएको क्याप्सुल गुणस्तरहीन भएको खुलासा। आजको प्रदेश समाचार सुरु गरौं लुम्बिनी प्रदेशका जिल्लाहरूमा वन डढेलो लागेको सम्बन्धी प्रसंगबाट। लुम्बिनी प्रदेशका 12 जिल्लामध्ये 9 जिल्लाका वनहरूमा डढेलो लागेको छ। गर्मी बढेसँगै एक साता यता दैनिक रूपमा प्रदेशका विभिन्न जिल्लामा डढेलो वृद्धि भएको छ। वन डढेलोको पहिचान तथा अनुगमन प्रणालीका अनुसार लुम्बिनी प्रदेशको 94 स्थानमा डढेलो लागेको छ। लुम्बिनी प्रदेशको रोल्पा, रुकुम र पश्चिम नवलपरासी बाहेक अन्य सबै जिल्लामा डढेलो लागेको जनाइएको छ। दाङ जिल्लामा 2 स्थानमा डढेलो लागेको छ भने कपिलवस्तुमा 18, अर्घाखाँचीमा 14, बर्दिया 12, बाँकेमा 6, गुल्मीमा 4, प्यौठानमा 6, पाल्पामा 4 र रूपन्देही जिल्लाको एक स्थानमा डढेलो देखिएको छ। लुम्बिनी प्रदेश वन तथा वातावरण मन्त्रालयका प्रवक्ता सुरेश चन्द्र अर्यालले गत वर्ष चैत महिनाको तुलनामा अहिले 17% डढेलो वृद्धि भएको अनुमान गरिएको जानकारी दिएका छन्। लुम्बिनी प्रदेशको सबैजसो चुरे क्षेत्रमा अहिले डढेलो देखिएको छ। हरेक वर्ष हुँदै आएको डढेलोको प्रकोपबाट ठूलो मात्रामा प्राकृतिक तथा मानवीय क्षति हुने गरेको छ। डढेलो लाग्नुको प्रमुख कारण नै मानवीय त्रुटि भएको विज्ञहरूको भनाइ छ। डढेलो नियन्त्रण गर्न प्रहरीदेखि सामुदायिक वन सदस्यसँग समेत समन्वय गरी दैनिक काम गरिरहेको लुम्बिनी प्रदेशको वन तथा वातावरण मन्त्रालयले जनाएको छ। वन मन्त्रालयले यो वर्ष डढेलो नियन्त्रणका लागि 52 लाख रुपैयाँ बजेट छुट्याएको छ। वन डढेलो नियन्त्रण रणनीति 2067 पूर्ण रूपमा कार्यान्वयन नहुँदा समस्या उत्पन्न भएको विज्ञहरूले बताएका छन्। केही समय यता देशैभरि लागेको वन डढेलोका कारण वातावरण समेत प्रदूषित भएको विज्ञहरूको भनाइ छ। अब पाल्पा दरबार आसपासका घर तथा टहरा भत्काउन सुरु गरेको सम्बन्धी प्रसंग। लुम्बिनी प्रदेशको पाल्पा स्थित पाल्पा दरबार आसपासका घर तथा टहराहरू भत्काइएको छ। तानसेन नगरपालिकाले पाल्पा दरबार परिसरलाई विश्व सम्पदा सूचीमा पार्ने योजनाका साथ मखनटोल, शीतलपाटी, ब्याङ्क रोड क्षेत्रका 57वटा घर टहरा भत्काउन सुरु गरेको छ। नगरपालिका सहित विभिन्न संघ संस्थाले सञ्चालन गरेका घर टहराहरू भत्काइएको हो। पाल्पा दरबार संग्रहालय परिसरमा तानसेन नगरपालिकाले निर्माण गरेका 12वटा घरेलु शिल्पकला बिक्री भण्डार कक्षका 13, रेड क्रस सोसाइटी पाल्पा शाखाका 3, नेपाल बाल संगठनको 1, कर्मचारी मिलन केन्द्रका 3वटा घर टहरा रहेका छन्। यही क्षेत्रमा विक्रम सम्वत 2002 देखि 2022 सम्म तत्कालीन राणा शासकहरूले अर्को व्यवस्था नभएसम्मका लागि दिएका 24वटा टहरा सटर समेत रहेका थिए। पुरातत्व विभागको पत्रका साथै सर्वदलीय सर्वपक्षीय छलफलबाट निस्केको निष्कर्षको आधारमा सौन्दर्यकरण तथा पर्यटकीय क्षेत्रको विकास तथा विस्तारका लागि घर टहरा हटाउने निर्णय गरेको नगरपालिकाले जनाएको छ। नगरपालिकासँग सटर बहाल सम्बन्धी गरिएको सम्झौता रद्द गरेको छ भने अन्य संघ संस्था वा सरकारी निकायहरूलाई सटरमा रहेका बहालवालाहरूलाई हटाउन 35 दिन अघि नै पत्राचार गरेको थियो। संरचना हटाउन नगरपालिकाले 3वटा डोजर, माटो सफा गर्ने पानीको फोहोरा, सामान उठाउने ट्रक तथा अन्य बन्दोबस्तीका सामान तयारी अवस्थामा राखेको छ। घर टहरा हटाएपछि तत्कालै त्यस स्थानमा सरसफाई गर्ने र दरबार परिसरको ऐतिहासिकता कायम गर्ने तथा सुन्दर बनाउने नगरपालिका र पुरातत्व विभागको योजना रहेको छ। नगरपालिकाले प्रहरी प्रशासन, नगर प्रहरी सहित आवश्यक जनशक्ति टहरा हटाउने स्थलमा खटाएर काम सुरु गरेको छ।
तर घर टहरा नहटाउन दबाब दिन व्यापारीहरूले संघर्ष समिति गठन समेत गरेका थिए। संघर्ष समितिले छलफल गरी मुद्दा दायर गर्ने लगायतका काम अघि बढाएकाले कतिपय व्यापारी भने ढुक्क भएर बसेका थिए। व्यापारीहरूले सामान समेत सार्ने समय नदिएको भन्दै गुनासो गरेका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब मध्य प्रदेशको बारामा जग्गा अतिक्रमण भएको सम्बन्धी प्रसंग। बाराको महागढीमाई नगरपालिका वडा नम्बर 7 का वडाध्यक्षले खोला छेउको एलानी जग्गा अतिक्रमण गरेको आरोप लागेको छ। नगरपालिका 2 स्थित एनरवा टोलमा रहेको भुतही खोला छेउको आरेघाटको करिब 2 बिघा जग्गा वडाध्यक्ष शिवेन्द्र प्रताप सिंहले अतिक्रमण गरेको स्थानीयको आरोप छ।
स्थानीय जनप्रतिनिधि शिवेन्द्र प्रताप सिंहलाई बाराको महागढीमाई नगरपालिका 2 स्थित एन्ड्रुवा टोलमा रहेको भुतही खोला छेउको करिब 2 बिघा जग्गा अतिक्रमण गरेको आरोप लागेको छ। सिंहले तेलकुवा 7 र हाल माईगढीमाई नगरपालिका 2 मा रहेको 7 बिघा एलानी जग्गा मध्ये करिब 2 बिघा जग्गा अतिक्रमण गरेका छन्। सिंहले जग्गा अतिक्रमण गरी आफ्नो खेतमा मिलाएको स्थानीयको भनाइ छ।
जवन घाट रहे, जवन खोला रहे, तवन ओराइत ओराइत चलाल बा। अब हमनी का बीच लाद में अब वही में केहू खोनवा के कहते जे हम एमे डेंगी चलाएम, कथी दू चलाएम, तो हमनी के पूर्वज आयल बाटे बना के श्मशान घाट, छठी घाट, तो ऊ हमनी के कहाँ रही? इतने ला हमनी का दर्द पीड़ा बा जे हमनी के श्मशान घाट रहे के चाही सुरक्षित, हमनी के छठी माई के स्थान रहे के चाही सुरक्षित। हमनी पूजा पाठ करम, हमनी का जगह में केहू के हक तो नहीं लागल।
वर्षौंदेखि भुतही खोलाको किनारामा लास जलाउँदै आएको जग्गा र छठघाट बनाउने गरिएको जग्गा 2 वर्षदेखि वडा अध्यक्ष शिवेन्द्र प्रताप सिंहले अतिक्रमण गरेपछि स्थानीयले विरोध गर्दै आएका छन्। भुतही खोला छेउको जग्गामा गरिब विपन्न परिवारका मुसहर समुदायहरूले जोत भोग गर्दै आएका छन्। तर वडा अध्यक्षले विपन्न समुदायका परिवारलाई धम्काएर जग्गा कब्जा गरेको स्थानीयको गुनासो छ। अतिक्रमण गरेको जग्गामा वडा अध्यक्षले उखु खेती गर्दै आएका छन्। वडा अध्यक्ष सिंहले राजनैतिक पहुँचको आधारमा जग्गा कब्जा गरेको स्थानीयको आरोप छ।
जोत के खाइत रही है त अब त धनिक आदमी से हमनी सकम ना, हमनी के हटा देलक, हमनी के त जोतला ही रही, हमनी के हटा देल, हमनी हट गेनी।
के हटैलन के?
ओ माने मुखिया जी माने शिव सुनंदर सिंह मुखिया उहन लोग कहलक जे अब ना जोते को होई तोरा।
ओकरा बाद में उ अपना से जोते लगलन ऐलानी जगह के।
हाँ, वो अपने से जोतल।
त हमनी के पहिले कोनो शर्त में बने ना दे हम। एक हमनी के बुंदा ही बा, हमनी के जहाँ नदी जे माहे बहल बा ओ माहे हमनी के नदी बहाएम। ई जबरदस्ती अब केहू मुखिया के पावर लगा के, केहू कुछो के पावर लगा के ले आके जौन हमनी के जमीन घेर लेलन बाड़न, ऊख रोपले बाड़न, ओ से हमनी के बहुत दुख बा। वो अपन पावर वो अपन लगाइहन, हमनी अपन पावर अपन लगाई।
तर वडा अध्यक्ष सिंहले भने भुतही खोलाको जग्गा काट्न थालेपछि तटबन्ध गरी जग्गा बचाउ गरेको दावी गरेका छन्। उनले स्थानीय स्तरमा विकास निर्माणका अन्य काम समेत अगाडि बढाउन खोजिएको बताए।
जे हुन्छ जहाँबाट हुन्छ हामीहरू सहयोग छ, एकैचोटि निकालौँ, निकालेर वृक्षारोपण गरौँ, त्यो राम्रो कुरो हो। हामीहरू त्यसमा साथ दिन तयार छौँ। विचार गर्नुपर्ने कुरा हो। जब श्मशान घाटै थियो त खेती कहाँबाट हुन्छ? जब खेती हुन्छ र त श्मशान घाट त्यहाँ हुँदैन।
बाराका विभिन्न स्थानीय तहहरूमा भूमाफियाका कारण सरकारी जग्गा समेत अतिक्रमण हुँदै आएको छ। स्थानीय स्तरमा रहेको एलानी जग्गा संरक्षणमा स्थानीय सरकारले चासो दिनुपर्ने ठाउँमा स्वयं स्थानीय जनप्रतिनिधि जग्गा अतिक्रमणमा लागेका छन्। अतिक्रमण जग्गा संरक्षणमा सबैको ध्यान जान जरुरी छ। प्राइम एचडीका लागि बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट।
अब लागौं सहरी विकास मन्त्री सीता गुरुङको भनाई सम्बन्धी प्रसंगतर्फ। सहरी विकास मन्त्री सीता गुरुङले स्थानीय सरकार जनताको विश्वासको सिरानी बन्नुपर्ने बताएकी छिन्।
नगर विकास कोषद्वारा रूपन्देहीमा आयोजना गरेको नगरपालिका वित्त तथा क्षमता विकास सम्बन्धी प्रादेशिक कार्यशाला गोष्ठी कार्यक्रममा मन्त्री गुरुङले स्थानीय सरकारले जनताको विश्वास र भरोसा जित्ने गरी काम गर्नुपर्ने बताइन्। उनले नगर विकास कोषलाई सबै पालिकासम्म विस्तार गर्ने गरी पुनर्संरचना गर्ने तयारी भएको जानकारी दिइन्। कतिपय योजना लहरको भरमा पनि सञ्चालन हुँदै आएको भन्दै मन्त्री गुरुङले त्यस्ता योजनाले जनताको जीवनस्तरमा परिवर्तन ल्याउन नसक्ने बताइन्।
यो जनताको मुख्य आधारभूत आवश्यकताको कुराहरू चाहिँ तल्लो तहको सरकारलाई दिनुपर्छ भन्ने विषयमा बढी नै लबिङ गरेँ, किन भन्दा मैले भोगेको पीडालाई अनुभूति गरेर त्यो हिसाबले अहिले सङ्घीय संरचना अनुसार तीन तहको सरकारमा तल्लो तहको, जहाँ तपाईँहरू तल्लो सरकारमा हुनुहुन्छ, 22वटा अधिकारहरू दिएको छ। ती 22वटा अधिकारहरूलाई आज कार्यान्वयन गर्ने क्रममा सङ्घको सरकारले खेल्नुपर्ने भूमिकामा पनि केही कमजोरीहरू भएका छन्।
मन्त्री गुरुङले स्थानीय आवश्यकता, प्राविधिक र वातावरणीय मूल्याङ्कनको आधारमा मात्र योजना सञ्चालन गर्नुपर्नेमा जोड दिइन्। कार्यक्रममा बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले बुटवलमा बनेको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र सञ्चालनको लागि छिटो कार्यविधि बनाउन शहरी विकास मन्त्रालयको ध्यानाकर्षण गराए। कार्यक्रममा घोराही उपमहानगरपालिकाका प्रमुख नरुलाल चौधरी, तिलोथमा नगर प्रमुख रामकृष्ण खाँड, लमही नगर प्रमुख जोगराज चौधरी लगायतको सहभागिता रहेको थियो। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब लुम्बिनी प्रदेशको बाँकेमा भिटामिन ए अभियान रोकिएको सम्बन्धी प्रसंग। बाँकेमा आजदेखि सुरु गर्ने भनिएको राष्ट्रिय भिटामिन ए अभियान रोकिएको छ। प्रदेश सरकारले पठाएको भिटामिन ए क्याप्सुल गुणस्तरहीन भएको पाइएपछि भिटामिन ए अभियान स्थगित गरेको हो। लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्रालय प्रदेश स्वास्थ्य निर्देशनालयले भिटामिन ए क्याप्सुल गुणस्तरहीन भएको भन्दै अभियान स्थगित गरेका छन्। यसले बाँकेका करिब 80,000 बालबालिका भिटामिन ए खानबाट वञ्चित भएका छन्। बाँकेमा 80,000 बढी भिटामिन ए क्याप्सुल प्रदेश स्वास्थ्य मन्त्रालयबाट प्राप्त भई पालिकाहरूमा वितरण भएको थियो। नेपालगञ्ज उपमहानगरपालिकाको स्वास्थ्य महाशाखाले अभियान स्थगित गरिएको सम्बन्धमा सामाजिक सञ्जालबाट जानकारी पाए पनि स्वास्थ्य कार्यालयले कुनै परिपत्र वा मौखिक जानकारी भने गराएको छैन। तर स्वास्थ्य कार्यालयले भने कुनै जानकारी नगराए पनि प्रदेश स्वास्थ्य निर्देशनालयको परिपत्रका आधारमा भिटामिन ए अभियान तत्काललाई स्थगित गरिएको जनाएको छ।
गुणस्तरीयताको हिसाबले मैले ठ्याक्कै केही भन्न चाहिँ सकिनँ। अप्रेल महिनाभरि थियो होइन, चलाउन चाहिँ मिल्छ, अप्रेलको 30सम्म मिल्छ चलाउन चाहिँ, तर त्यसमा चाहिँ केही समस्या चाहिँ देखेको कुनै पालिकामा चाहिँ भन्ने चाहिँ।
बाँकेमा प्राविधिक समस्या आएको हुनाले केही समयको लागि सारिएको जनस्वास्थ्य कार्यालयले जनाएको छ। भिटामिनको डब्बाहरू खोल्दा एउटै डब्बामा कुनै चिल्ला र कुनै टिकटिके देखिसकेपछि पहिलो लटको भिटामिन ए नचलाउने र दोस्रो लटको लागि भिटामिन ए क्याप्सुलको लागि पहल गरिसकेको जनस्वास्थ्य कार्यालय बाँकेले जनाएको छ।
वास्तवमा चाहिँ यो आम अभियान राष्ट्रव्यापी रूपमा 77वटै जिल्लामा चलिराखेको बेलामा चाहिँ बाँकेमा चाहिँ अलिकति टेक्निकल समस्या आएको हुनाले चाहिँ हामीले चाहिँ रोक्नुभन्दा पनि त्यसलाई चाहिँ केही समय अथवा केही घन्टाको लागि चाहिँ हामीले सारिएको। जब तपाईँको मसिनो डब्बाहरू आए त्यसपछि हामीले चाहिँ भित्र खोल्दाखेरि एउटै बट्टामा कुनै चिल्ला कुनै चाहिँ अलिकति टिकटिके देखिसकेपछि त्यो लटलाई चाहिँ नचलाउने, नेक्स्ट लटको लागि चाहिँ हामीले पहल गरेका छौँ र त्यो नेक्स्ट लट चाहिँ आइसक्यो।
बाँकेमा भिटामिन ए क्याप्सुल आज वैशाख 6 र भोलि 7 गते खुवाउने कार्यक्रम रहेको थियो। अन्त्यमा कोशी प्रदेशको इलाममा सन्दकपुर महोत्सव सुरु भएको सम्बन्धी प्रसंग। इलामको पर्यटकीय गाउँपालिका सन्दकपुरमा प्रथम सन्दकपुर महोत्सवको उद्घाटन भएको छ। पर्यटन प्रवर्धन गर्ने उद्देश्यले आयोजना गरिएको महोत्सवको कोशी प्रदेशका प्रमुख परशुराम खापुङले उद्घाटन गरेका छन्। महोत्सवमा कृषि उपज, दुग्ध परिकार, जातीय संस्कृति, स्थानीय परिकार र पर्यटकीय स्थलको प्रचारका लागि प्रवर्धनात्मक 61वटा स्टल रहेका छन्। महोत्सवको उद्घाटनमा सन्दकपुरमा बसोबास गर्ने विभिन्न जात जातिहरूले आफ्नो कला संस्कृति प्रस्तुत गरेका थिए। महोत्सवको अवसरमा सन्दकपुरको प्रचारात्मक फोटो बुक समेत सार्वजनिक गरिएको छ। उद्घाटन कार्यक्रममा प्रदेश प्रमुख खापुङले नेपालको सांस्कृतिक विविधता नै आम्दानीको स्रोत भएको बताएका छन्। संघीय सरकारबाट 2076 सालमा एक प्रदेश एक सांस्कृतिक ग्राममा घोषित भई सन्दकपुरमा पर्यटन पूर्वाधारका काम हुँदै आएको छ। पर्यटनका माध्यमबाट बढीभन्दा बढी स्थानीय बजारहरूलाई चलायमान गरी अर्थतन्त्रको विकास गर्न प्रचार प्रसारको रूपमा महोत्सव आयोजना गरिएको आयोजकले जनाएको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। लुम्बिनी प्रदेशका अधिकांश जिल्लाहरूमा वन डडेलो, 94 स्थानमा डडेलो सक्रिय। डडेलो नियन्त्रण रणनीति कार्यान्वयन नहुँदा समस्या उत्पन्न। पाल्पा स्थित दरबार आसपासका घर तथा टहराहरू भत्काउन सुरु। दरबार परिसरलाई विश्व सम्पदा सूचीमा पार्ने योजना अनुरूप अगाडि बढेको जानकारी। बाराको महागढीमाई नगरपालिकाका वडाध्यक्ष नै सरकारी जग्गा अतिक्रमणमा सक्रिय। विपन्न परिवारलाई धम्काएर एलानी जग्गा कब्जा गरेपछि स्थानीय आन्दोलित। र बाँकेमा आजदेखि सुरु गर्ने भनिएको राष्ट्रिय भिटामिन ए अभियान तत्कालका लागि स्थगित। सरकारले पठाएको क्याप्सुल गुणस्तरहीन भएको खुलासा। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।